झुम्का कारागारमा बुधबार साँझ एकजना बन्दीको मृत्यु भएको छ। सप्तरी राजविराज 8 का 46 वर्षीय जलेश्वर यादव जबरजस्ती करणी मुद्दामा पूर्वपक्षका लागि थुनामा थिए। ज्वरो बढेपछि उनलाई इनोरा स्थित जिल्ला अस्पताल पुर्याइएको थियो। उपचारकै क्रममा श्वास प्रश्वासमा समस्या आएपछि मृत्यु भएको कारागार प्रशासनले जनाएको छ। पछिल्लो एक सातामा झुम्का कारागारमा 3 जनाको मृत्यु भइसकेको छ। हाल कारागारमा 1798 कैदीबन्दी छन् भने 300 बढी ज्वरोका बिरामी रहेको निमित्त जेलर राम निरौलाले जानकारी दिए। नेपालमा दर्ता नभएका 26वटा सामाजिक सञ्जाल बिहिबारदेखि बन्द गर्ने निर्णय सरकारले लिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सर्वोच्च अदालतको आदेश पालना गर्दै Facebook, YouTube, Instagram, WhatsApp, Twitter सहितका प्लेटफर्म सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। हालसम्म टिकटक, भाइबर, निम्बस, बिटक र ओप्पो लाइभ मात्र दर्ता भएका छन्। दर्ता भएका सामाजिक सञ्जाल चल्नेछन्। मन्त्रालयका अनुसार नयाँ सामाजिक सञ्जाल नेपालमा प्रयोग आए पनि सूचीकरण नगरे तत्काल बन्द गरिनेछ। निर्णयसँगै सञ्जाल प्रयोगकर्ता, सञ्चार र व्यावसायिक प्रचार प्रसार सबै प्रभावित हुने देखिएको छ। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङले बिहिबार दर्जानी चिन्ह लगाएका छन्। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव गोकर्णमणि दुवाडीले उनलाई चिन्ह लगाइदिएका हुन्। खापुङले आजै प्रहरी प्रधान कार्यालय नक्साल पुगेर 32औं आइजिपीका रूपमा पदभार ग्रहण गरेका छन्। निवर्तमान आइजिपी दीपक थापा बुधबारबाट अवकाश गएपछि खापुङले प्रहरीको कमान्ड सम्हालेका हुन्। मन्त्री परिषदले बिहिबारदेखि लागू हुने गरी भदौ 13 गते खापुङलाई आइजिपी नियुक्ति गर्ने निर्णय गरेको थियो। अब 3 महिना प्रहरीको नेतृत्व सम्हाल्न पाउने उनको सेवा अवधि नयाँ प्रहरी ऐन लागू भएमा 6 महिना थपिनेछ।